जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा परमेश्वरलाई महिमा होस्। आज म तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर आएको छु। प्रभुको वचनको शीर्षक छ अगुवाई। अगुवाई, म अगुवाईको केही कुरा भन्न चाहन्छु। अगुवाई भनेको अथवा गाइडेन्स। अगुवाईको अर्थ खासमा भन्ने हो भने प्रिय, अगुवाईको अर्थ हो सल्लाह। जीवनमा घरिघरि सानो वा ठुलो निर्णयहरू लिनुपर्ने हुन्छ अनि यो कुरा स्वाभाविक हो कि विश्वासीहरू परमेश्वरको इच्छा अनुसार निर्णय लिन चाहन्छन्। उनीहरू परमेश्वर उनीहरूको अगुवा हुनुहुन्छ भनी विश्वास गर्छन्, उनीहरूको अगुवाई पाउनको लागि प्रार्थना गर्छन्, तर उनीहरूले केही शर्तमा मात्र उहाँको अगुवाई प्राप्त गर्न सक्छन्। नम्बर 1 शर्त, उहाँमाथि पुरा भरोसा राख्नुपर्छ अथवा प्रभु येशूमाथि। नम्बर 2, उहाँको अधिकारलाई जीवनको हरेक क्षेत्रमा स्वीकार गर्नुपर्छ। नम्बर 3, सकेसम्म धार्मिक जीवन जिउनको चेष्टा गर्नुपर्छ। नम्बर 4, उहाँसँग गरेको प्रतिज्ञा पुरा गर्नुपर्छ। नम्बर 5, पवित्र जीवन प्राप्त गर्नुपर्छ वा जिउनुपर्छ। नम्बर 6, सबैसँग मिलेर वा शान्त स्वभावको हुनुपर्छ। प्रियहरू, परमेश्वरलाई महिमा होस्। मैले तपाईँलाई यो वचन भन्नुभन्दा पहिला 6वटा बुँदाहरू बताएको छु ताकि तपाईँ र मेरो जीवनमा नम्बर 1 मैले बताएँ अनि अगुवाई भनेको चाहिँ के हो र हामी विश्वासीहरूलाई किन अगुवाई जरुरत छ अनि अगुवाई परमेश्वरबाट पाउनको लागि हामीले गर्नुपर्ने, पालन गर्नुपर्ने शर्तहरू चाहिँ के के भन्ने सन्दर्भमा चाहिँ मैले पहिला नै अगुवाईको परिभाषा भने। साँच्चै म तपाईँलाई भन्न चाहन्छु, आज अगुवाई भनेको चाहिँ तपाईँ र मैले चाहिँ कुन काम गर्ने वा कुन काम नगर्ने र कुन काम गर्दा चाहिँ हाम्रो लागि असल हुन्छ या कुन काम गर्दा चाहिँ हाम्रो लागि खराब हुन्छ भन्ने कुराको लागि परमेश्वरसँग माग्ने, प्रार्थनाद्वारा माग्ने एउटा सल्लाह चाहिँ अगुवाई हो। अनि हामी विश्वासीहरू पनि बेला बेलामा चाहिँ प्रभुको अगुवाई खोज्दछौँ, किन भन्दाखेरि यो स्वाभाविक पनि हो। तर म तपाईँलाई याद दिलाउन चाहन्छु, जब हामी अगुवाई बिना, परमेश्वरको अगुवाई बिना कुनै पनि काम गर्न खोज्छौँ भने त्यो काममा चाहिँ हामी सफल हुन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसकारण चाहिँ हामीले जीवनको हरेक निर्णय लिनुभन्दा पहिला प्रभुलाई प्रार्थनाद्वारा अनि परमेश्वरलाई हामी सोध्नु पर्दछ। त्यसै गरी म तपाईँलाई वचनद्वारा अगुवाईको बारेमा बताउन चाहन्छु, बाइबलबाट अनि वचनबाट। अनि यहाँ भजन सङ्ग्रहको पुस्तक 48 अध्यायको 14 वचनमा पढिदिन चाहन्छु। यहाँ यसरी लेखेको रहेछ, किनकि यिनै परमेश्वर हाम्रा सदा सर्वदा परमेश्वर हुनुहुन्छ, उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुनेछ। आमेन। प्रभुलाई स्तुति होस्। यहाँनिर पनि यिशैको छोरो दाउदले चाहिँ परमेश्वरको बारेमा, उहाँको बारेमा चाहिँ उहाँसँग मागेको अगुवाईको बारेमा भन्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ, किनकि जो सृष्टिकर्ता परमेश्वर, जसले सारा संसारलाई बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भयो, उहाँ परमेश्वर नै सदा सर्वदाका अगुवा हुनुहुनेछ भनेर भनिराख्नु भएको छ। किन थाहा छ? परमेश्वरले चाहिँ तपाईँ र मलाई सृष्टि गरेको कारणले गर्दा, परमेश्वरले तपाईँ र मलाई उद्धार र मुक्ति दिएको कारणले गर्दा जीवनका हरेक रहनसहनमा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई मलाई डोर्याउनुहुन्छ भनेर चाहिँ यहाँनिर दाउदले सिकाउनुहुन्छ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, तपाईँ परमेश्वरको अगुवाई बिना केही पनि गर्न सक्नुहुन्न। यदि तपाईँ परमेश्वरको अगुवाई बिना कुनै पनि काम गर्न चाहनुहुन्छ भने, कुनै पनि काम गर्न थाल्नुहुन्छ भने तपाईँ त्यहाँ असफल हुनुहुन्छ। तर तपाईँले परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता राखेर प्रार्थनामा परमेश्वरलाई सोधेर म यो काम गरौँ या नगरौँ भनेर तपाईँ परमेश्वरको अगुवाई खोज्नुहुन्छ भने तपाईँ त्यहाँनिर सफल हुनुहुन्छ। तर तपाईँले चाहिँ आफ्नै जिद्दीमा अनि आफ्नै मनमानीमा, आफ्नै ज्ञान बुद्धिमा भर परेर तपाईँ कुनै पनि काम गर्न कदम अगाडि चाल्नुभयो भने त्यहाँनिर चाहिँ तपाईँ असफल हुनुहुन्छ। तर तपाईँले चाहिँ कुनै पनि काम गर्नुभन्दा पहिला चाहिँ परमेश्वरलाई चाहिँ पहिलो प्राथमिकता दिएर प्रार्थनाद्वारा, प्रभु म यो काम गरौँ कि नगरौँ या नगरौँ, प्रभु यो फलाना ठाउँमा म जाउँ कि नजाउँ भन्ने कुनै पनि काम गर्नुभन्दा पहिला तपाईँले परमेश्वरलाई प्रायोरिटी दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले चाहिँ तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ र तपाईँलाई त्यो किसिमको मार्गनिर्देशन चाहिँ परमेश्वरले दिनुहुन्छ। जब परमेश्वरले त्यो किसिमको मार्गनिर्देशन दिनुहुन्छ, जुन काम तपाईँले गर्दै हुनुहुन्छ त्यो काममा पनि परमेश्वर सफल दिनुहुन्छ। तर आज मलाई दुःख लाग्छ, किन लाग्छ भन्दाखेरि आज धेरै व्यक्तिहरू चाहिँ परमेश्वरको अगुवाई बिना थुप्रै कामहरू गर्दछन्, फलस्वरूप तिनीहरू चाहिँ असफल हुँदछन्। प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ आफ्नो जीवनमा सफल प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरलाई अगुवाई खोज्नुहोस्, परमेश्वरको अगुवाई खोज्नुहोस्, परमेश्वरको गाइडेन्स खोज्नुहोस्। अनि तपाईँ जीवनको हरेक रहनसहनमा, तपाईँको चाहिँ बिजनेस व्यापारमा, तपाईँको चाहिँ सेवकाईको क्षेत्रमा, तपाईँको हरेक आर्थिक क्षेत्रमा र तपाईँको चाहिँ आत्मिक क्षेत्रमा चाहिँ तपाईँले आशिष पाउनुहुनेछ र परमेश्वरले पनि तपाईँलाई सहायता गर्नुहुनेछ। प्रभुले स्तुति होस्। त्यसै गरी म अगुवाईको बारेमा अर्को वचन पढ्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 31 अध्यायको 3 पद यहाँनिर पनि दाउदले भन्छ, मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसकारण तपाईँको नाउँ खातिर मलाई डोर्याउनुहोस्। मेरो चट्टान र गढ तपाईँ नै हुनुहुन्छ, यसकारण तपाईँको नाउँको खातिर मलाई डोर्याउनुहोस्। प्रियहरू, यहाँनिर पनि दाउदले परमेश्वरलाई के भन्दै हुनुहुन्छ? चट्टान भनेको के? मेरो सुरक्षा दिनेवाला अथवा गढ गर्दा के? उहाँलाई सहायता गर्नेवाला र हरेक काममा चाहिँ कुन काम हुन्छ या हुँदैन भनेर चाहिँ डोर्याउने, सफलता दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर चाहिँ यहाँनिर दाउदले भन्दैछ। आज तपाईँ र मैले पनि सफल प्राप्त गर्नुको लागि, तपाईँ र मैले पनि अगाडि बढ्नको लागि परमेश्वरसँग के भन्न सक्नु पर्यो भने नि, तपाईँ र मैले चाहिँ परमेश्वरलाई भन्नुभयो, तपाईँ मेरो गढ, तपाईँ मेरो चाहिँ चट्टान, तपाईँको नाउँको खातिर मलाई डोर्याउनुहोस्। किन भन्नु पर्यो थाहा छ? किन भन्दाखेरि तपाईँ र मैले चाहिँ यीशुलाई प्रभु भनी स्वीकारेका छौँ, त्यसकारण उहाँले चाहिँ त्यो नामद्वारा हामीलाई छुटकारा मुक्ति दिनुभएको छ। त्यो नामलाई हामीले प्रभु भनेर पुकारेको कारणले गर्दा पनि हामीले परमेश्वरलाई आफ्नो गढ चट्टान सोच्नुपर्दछ र उहाँलाई हाम्रो अगुवा सोचेर हामी अगाडि बढ्दछौँ भने, उहाँसँग सल्लाह माग्दछौँ भने हामी जीवनका हरेक कुरामा हामी सफल हुँदछौँ अनि प्रभुले पनि हाम्रो जीवनमा आशिष दिनुहुन्छ। प्रभुले स्तुति होस्। त्यही कारण चाहिँ अगुवाई जीवनमा एकदमै जरुरत छ। त्यसै गरी म तपाईँलाई याद गर्न चाहन्छु अगुवाई सम्बन्धी हितोपदेशको पुस्तकमा पनि हितोपदेशका लेखकले पनि भन्छन्, हितोपदेश 3 अध्यायको 5, 6, 7 पदमा पढिदिन्छु। यसरी लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरा आफ्नै समशक्तिमा भर नपर, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनुहुन्छ। आफ्नो नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान, दुष्ट कर्मलाई त्याग। यहाँनिर पनि हितोपदेशका लेखकद्वारा परमेश्वरले बोल्दै हुनुहुन्छ। यहाँनिर पनि हितोपदेशका लेखकले बताइरहेका छन्, के बताइरहेका छन् भने चाहिँ हामीले आफ्नो ज्ञानमा, बुद्धिमा, समशक्तिमा, आफ्नै मनमानीमा कुनै पनि निर्णय गर्नु हुँदैन, कुनै पनि काम गर्नु हुँदैन, तर परमेश्वरमा चाहिँ पुरा भरोसा राखेर परमेश्वरसँग पुरा सल्लाह मागेर हामी अगाडि बढ भनेर चाहिँ यो वचनले हामीलाई सिकाइरहेको छ। तर तपाईँ र म यदि अगाडि बढ्न चाहन्छौँ भने आज तपाईँ र मैले चाहिँ उहाँको शक्तिमा, उहाँको ज्ञान र बुद्धिमा हामी भर पर्नुपर्दछ। किन भन्दा जब तपाईँ र म चाहिँ आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा भर पर्दछौँ भने त्यहाँनिर चाहिँ हामी असफल हुँदछौँ। अनि तलतिर के भन्छ भन्दाखेरि आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू चाहिँ सोझा तुल्याइदिनुहुन्छ। आफ्नो नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्ट कर्मलाई त्याग। आज तपाईँ र मैले हरेक कुरामा चाहिँ प्रभुलाई सम्झँदछौँ भने नि तपाईँ र मेरा जो बाङ्गा टिङ्गा भत्केका जति पनि असफल भएका कामहरूलाई पनि परमेश्वरले सफल पारिदिनुहुन्छ। तब मात्र जब तपाईँ र मैले चाहिँ हरेक कुरामा प्रार्थनाद्वारा प्रभुले सोध्दछौँ, प्रार्थनाद्वारा प्रभुको नजिक जाँदछौँ, प्रार्थनाद्वारा परमेश्वरलाई हरेक कामको लागि परमेश्वरको अगुवाई खोज्दछौँ, अनि पो हाम्रो जीवनमा सफल हुँदछ। त्यही भएर हाम्रो जीवनमा परमेश्वरको अगुवाईको एकदमै जरुरत छ। तर अगुवाई बिना हामी केही पनि गर्न सक्दैनौँ, अगुवाई बिना केही पनि गर्न सक्दैनौँ। जसै म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले स्वर्गको राज्यको बारेमा प्रचार गर्नुभयो, पिता परमेश्वरको बारेमा सृष्टिकर्ता हुनुहुन्छ उहाँ भनेर प्रचार गर्नुभयो। र अहिले जति पनि कुरा स्वर्गको बारेमा बताउनु भयो, किन भन्दाखेरि हामीले त्यो स्वर्गको बारेमा कसरी थाहा पायौँ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ त्यहाँको बारेमा चाहिँ अगुवाई गर्नुभयो, डोर्याउनु भयो, बताउनु भयो, त्यहाँको सल्लाह दिनुभयो र स्वर्ग छ, यस्तो छ, उस्तो छ भनेर हामीलाई बताउनु भयो र हामीले यो कुराहरू सिक्यौँ। जसै अहिले पनि पवित्र आत्माले मण्डलीमा विश्वासीहरूलाई चाहिँ ज्ञानका कुरामा, पवित्र आत्माको शक्तिको कुरामा, धेरैको कुराहरूमा चाहिँ अनि पिताको बारेमा, स्वर्गको राज्यको बारेमा अथवा बाइबलको गहिरो प्रकाशको रूपमा पनि त्यो अगुवाई गरेको कारणले गर्दा मात्र मान्छेले वचनलाई बुझ्न सकिरहेका छन्। तर आज हामी हेरौँ कति मानिसहरूले परमेश्वरको आत्माबाट अगुवाई नपाएका मानिसहरूको सेवकाई हेरौँ, त्यति राम्रो तरिकाले भएको हामी पाउँदैनौँ। म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यही भएर तपाईँको जीवनको हरेक अवस्थामा चाहिँ परमेश्वरलाई पुकार्नुहोस् अनि प्रभुको अगुवाई खोज्नुहोस् अनि प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ र तपाईँले गर्दै गरेका हरेक कामहरूमा, क्रियाकलापहरूमा, हरेक स्थान, हरेक ठाउँहरूमा पनि परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। प्रभुलाई स्तुति होस्। त्यही भएर तपाईँले परमेश्वरको अगुवाई खोज्नुहोस्। परमेश्वरको अगुवाई एकदमै जरुरत छ तपाईँको लागि, मेरो लागि, मण्डलीको लागि। हामी जो पनि व्यक्ति छौँ प्रभुको अगुवाई हामी खोज्छौँ भने हामी विश्वासजनहरू प्रभुले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। प्रभुलाई स्तुति होस्। त्यसै गरी म अन्तिम वचन पढ्न चाहन्छु। भजन सङ्ग्रह 23:1 र 2 पद यहाँ यसरी लेखेको छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खोर्कामा लेटाउनुहुन्छ, मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। हेर्नुहोस् त, यहाँनिर पनि दाउदले भन्दैछ, दाउदले के भन्दैछ भन्दाखेरि चाहिँ यहाँ गोठालाको अर्थ के? गोठालाको अर्थ चाहिँ तपाईँ र मलाई डोर्याउनेवाला, तपाईँ र मलाई चाहिँ सही मार्ग देखाउनेवाला। आज तपाईँ र मेरो चाहिँ असल अगुवा, असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। तपाईँ र मेरो असल गोठालो चाहिँ प्रभु येशू हुनुहुन्छ। तपाईँ र मैले चाहिँ अब डराउनु पर्दैन। किन थाहा छ? परमेश्वरले चाहिँ तपाईँलाई मलाई जहिले पनि असल मार्गहरूमा, असल कुराहरूमा चाहिँ परमेश्वरले डोर्याउनुहुन्छ। त्यसकारण चाहिँ हाम्रो गोठालाको आदर गर्नुपर्छ। हामीले आफ्नो गोठालाको हामी आदर गर्दछौँ भने हाम्रो जीवनमा हामीले चाहिँ कुनै पनि दुःख पाउँदैनौँ। तर परमेश्वरको गोठालाको अगुवाई बिना अनि हामी चाहिँ विभिन्न काम गर्न थाल्छौँ भने हाम्रो जीवनमा समस्या आउँदछ। जस्तै एउटा भेडा बाख्राले चाहिँ आफ्नो गोठालाले जुन ठाउँमा चराउँछ त्यो ठाउँमा भन्दा अर्को ठाउँमा चर्न गयो अनि विभिन्न ठाउँमा जान गयो भने ऊ त्यहाँनिर त्यसको मृत्यु हुन सक्छ, ऊ त्यहाँनिर हराउन सक्छ, त्यहाँनिर उसलाई बस्न लिन सक्छ। यदि तपाईँ र म चाहिँ हाम्रो परमेश्वरले, तपाईँ र मेरो परमेश्वर प्रभु येशूले डोर्याएको बाटोभन्दा भिन्नै बाटोमा जाँदछौँ भने तपाईँ र म चाहिँ बसुवाको हातमा अथवा दुष्ट शैतानको हातमा पर्न सक्छौँ। त्यसकारण चाहिँ म तपाईँलाई याद दिलाउन चाहन्छु, असल गोठाला परमेश्वरको कारणले गर्दा उहाँले हामीलाई जुन ठाउँमा लेटाउनुहुन्छ त्यहाँनिर हामी चल्नुपर्छ। अथवा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीलाई परमेश्वरले जुन मार्ग निर्देशनमा लग्नुहुन्छ त्यही मार्ग निर्देशनमा हामी जानुपर्दछ र हाम्रो जीवनमा सफल हुँदछ र हाम्रो जीवनमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। त्यसकारण म तपाईँलाई एउटा कुरा याद दिलाउन चाहन्छु, तपाईँ चाहिँ आजदेखि परमेश्वरको अगुवाई खोज्नुहोस्। जसै तपाईँ प्रभुको अगुवाई खोज्दै जानुहुन्छ अनि तपाईँको जीवनमा आशिष हुन थाल्छ। यदि तपाईँ कुनै पनि काम गर्दा आफैलाई अगुवाई नभए पनि तपाईँले प्रभुका जनहरूसँग, पवित्र आत्माको सेवा सङ्गति गर्ने मानिसहरूसँग, प्रभुका प्रिय दास र दासीहरूसँग सोध्नुहोस् अनि प्रभुले अगुवाई गर्नुहुनेछ अनि तपाईँको जीवन सफल हुनेछ अनि प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। प्रभुले स्तुति होस्। अनि त्यसै गरी म अन्तिम वचन पढ्छु, भजन सङ्ग्रह 34:5, यहाँ पनि अगुवाईको बारेमा छ। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्, तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। प्रिय, म तपाईँलाई याद दिलाउन चाहन्छु, यदि तपाईँ र मैले चाहिँ खोज्दछौँ भने, प्रभुको अगुवाई खोज्दछौँ भने तपाईँ र म चाहिँ लाजमा पर्नु पर्दैन। कुनै पनि काम हुनुभन्दा पहिला परमेश्वरलाई सबै कुरा थाहा हुन्छ, कुन कुरा सफल हुन्छ, कुन कुरा असफल हुन्छ। तर तपाईँ र मैले चाहिँ प्रभुलाई प्रायोरिटी राखेर अनि प्रार्थना गरेर हामी काम गर्दछौँ भने हामी कहिले पनि शर्माउनु पर्दैन, कहिले पनि हामी धोका खानु पर्दैन। तर तपाईँ र मैले प्रभुभन्दा अरू कुरालाई फोकस गरेर आफ्नै ज्ञान र बुद्धिमा हामी चल्यो भने तपाईँ र मेरो जीवनमा चाहिँ समस्या आउँदछ, तपाईँ र म त्यो काममा असफल हुँदछौँ। तर परमेश्वरलाई हेरेर, परमेश्वरलाई खोजेर हामी काम गर्दछौँ भने नि तपाईँ र म शर्माउनु पर्दैन। त्यहाँनिर परमेश्वरको आत्माले पूर्ण रूपमा सुरक्षा दिनुहुन्छ। प्रभुलाई स्तुति होस्। प्रियहरू, त्यसकारण म तपाईँलाई के याद दिलाउन चाहन्छु भन्दाखेरि जतिजना पनि यो भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई म एउटा यो भिडियोबाट के सिक्नुहोस् भन्दाखेरि तपाईँ चाहिँ जीवनको हरेक रहन सहनमा बस्दादेखि उठ्दाखेरि हरेक अवस्थामा परमेश्वरको अगुवाई खोज्नुहोस् अनि प्रार्थना गर्नुहोस् अनि प्रभुले तपाईँको नबनेको कामहरू बनाइदिनुहुनेछ अनि तपाईँको हरेक कामहरूमा परमेश्वर सफल दिनुहुनेछ। तर तपाईँ त्योभन्दा विपरीत काममा जानुभयो भने तपाईँ असफल हुनुहुन्छ। यदि तपाईँ जीवनमा सफल प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरको अगुवाईलाई खोज्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। प्रभुलाई स्तुति होस्। जय मसीह।